किनकि मान्छेलाई मरेपछिको स्वर्ग थाहा छैन, तर जिउँदो स्वर्गमा चाहिँ यहाँ आएर मुक्त हुन सक्छ भन्छ।
हजुरलाई यो एक्सपिरियन्स चाहिँ कति वर्षदेखिको हो?
मलाई
केरा कस्तो लाग्यो भने तपाईँलाई?
बब्बाल दामी।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
अनि अहिले दसैँ लागिरहेछ होइन त?
हजुर, एकदम लागिरहेछ।
अनि कस्तो छ त भाइहरू? भाइ त यहीँ होइन बस्ने?
हजुर, म यहीँ बस्दै हो।
घरै हो।
भाइ कति?
Welcome back to my YouTube channel युबिन ब्लग्समा हजुरहरूलाई स्वागत छ। फेरि पनि आज चाहिँ म रिसोर्ट जानेवाला छु। दसैँ तिहारमा यसो दसैँको बेलाको भ्लग अहिले हाल्दैछु मैले चाहिँ। अनि भेनाहरूसँग चाहिँ हामी रिसोर्ट जानेवाला छौँ। अनि त्यही त हो, चार पाँचजना भेनालाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। यस्तै छ हाम्रो गाउँठाउँहरू, धानहरू पाक्नु एकदम रमाइलो भइरहेछ, दसैँ लागिरहेछ धमाधम। अनि यता यता यस्तै छ हाम्रोमा टाढो टाढो घर छ है साथीहरू। अनि डाँडा काँडा भन्ने यस्तै छ साथीहरू, यता के के क्या यस्तै छ, डाँडा काँडा बवाल छ, स्वस्थ सुन्दर हावापानी। अब अगाडिको भिडियो हेर्दै गर्नुहोला। गाइज मेरो घर चाहिँ यहाँनिर छ, टक्क लगाएर यो। आज चाहिँ हामी सालो भेना मिलेर तल बालचन्द्र मामाको रिसोर्टमा जाँदैछौँ टन्नै। अनि म यता छु, उहाँ आउनुहुन्छ भेनाहरू। अनि यो हो हाम्रो भगवती दिदीको घर, यो गाउँ मेरो यस्तै छ। ए हामी कता जाँदैछौँ हौ? थोरै क्लिप रिसोर्ट, ल
म लाइफमा पहिलोपल्ट कन्ची आउँदा
रिसोर्ट।
अहिले घर छैन।
यहाँ हामी यहाँ
भेनाहरू भेनाहरू खालहरू यता आउनुहुन्छ है टक्क लाएर।
भेनाहरू खाले यता यता च्याट्ट हामी जाँदैछौँ।
हामी जाँदै
युट्युब अस्तिको खोइ त्यो बर्थडेको देखेको छैन।
त्यो त हाल्नै पाएको छैन मैले।
जाउँ जाउँ, अब सुरक्षित जाउँ, अहिले लाइन
बर्थडेको कहिले आउँछ होला भन्दै म हेर्छु, हालेको छ कि भन्दै हेर्छु, भेट्दिनँ।
अब आउँछ, अब आउँछ, अब आउँछ नि, भिडियो आउँछ।
त्यत्रो त्यो फोटोहरू त्यो क्लिप खिची होइन।
यो फाँडिदिएको नि पुरै पाठ पुर्जा हेर्नुहोस्।
केरा कस्तो लाग्यो भने तपाईँलाई?
बब्बाल दामी।
केरा कस्तो लाग्यो भने?
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
केरा कस्तो लाग्यो?
केरा बवाल होइन कि बवाल।
केरा कस्तो लाग्यो तपाईँलाई?
मलाई पनि बिल्कुल राम्रो लाग्यो।
ल गाउँले बिडी। ल हाम्रो बालचन्द्र मामाले चाहिँ यति दुःख गर्नुभएको छ यहाँतिर एक दुई वर्ष भयो। यो केरा झ्याङमा चाहिँ मान्छे हराउँछ, दुःख त यति गर्नुभयो नि हो। अनि धेरै दुःख गर्नुभएको छ, अनि आफूले सक्दो चाहिँ गर्नुभएको छ। यहाँनिर केरा लगभग कति छ कति त्यो त गन्नी साध्य छैन। के छ भन्दाखेरि यहाँ अर्को कुरो चाहिँ दुःख गऱ्यो भने जे नि हुन्छ भन्ने छ। अनि त्यही हो नि, केरा घारी त कति हो कति हो होइन, केरा नि हुने हो फेरि, अरू त हुँदैन। तर यो बाँदरले पनि नखाने रहेछ यो केरा। केरा
टर्रो हुन्छ नि त केरा।
हो
अब पाको भयो भने चाहिँ चरा पुतली बाँदर सबले खान्छ,
हो, पाक्यो भने त खान्छ।
नपाक्ने त खाँदैन। पुतलीहरूले पनि खान्छ, चराले खान्छ।
यो खोल्सामा पनि पुरै केरा हालेर मान्छेले
ढलेछ यार
मलाई त फेरि चिन्तै छैन, म त बचपनैदेखि हिँडेको बाटो हो, त्यो चिन्ता चाहिँ छैन फेरि।
यस्तै हो भन्ने छ होइन। यो मुनिको त थियो त पहिले।
पहिले मन्दिरहरू बिहे नगर्दाखेरि चाहिँ म एकपल्ट आएको थिएँ, त्यतिखेर यिनीहरूको फोटो खिचेर ल्याएको थिएँ मैले।
भने केरा त खान्छौँ खान्छौँ, पाकेपछि के गरी झरी पऱ्यो भने हाम्रो सहारा पनि यस्तै छ क्या,
ओहो सारा बहुत सारा नि यो त केराको त हो।
त्यस्तो पनि छ नि फेरि।
भक्तको के अरे रमिताको घरबाट फोटो खिचेको थिएँ एउटा, अझै पनि छ त्यो फोटो।
यो सोमेको घर, यो सोमको घर हो नि यो।
तर दाइलाई त मैले फेरि अलिकति
कञ्चन मलाई याद छ कि
ल बालचन्द्र मामाको घर आइसक्यौँ। बालचन्द्र रिसोर्ट बार चामलिङ राईको घरमा हामी चाहिँ प्रस्थान गरिसक्यौँ। हामी कतिजना, 5जना पो छौँ त हामी त।
यहाँ त झन् युवा झन् मामा
यहाँ हुनुहुन्न, उतै हुनुहुन्छ। अनि हामी चाहिँ यो रिसोर्ट भइहाल्यो, रिसोर्टको डाँडा उठिसक्नु भयो।
हो यो ठिक छ नि घर त।
घर त मलाई पनि यही
घर चाहिँ शीतल त शीतल हो नि।
एकछिन केटाहरूलाई कुरौँ, यहाँ देखाइदिउँ, गाउँवालेलाई देखाइदिउँ क्या अरूभन्दा नि।
Welcome Balchandra resort, बार चामलिङ राईको रिसोर्टमा
ससुराली जाने हो रिसोर्ट welcome.
Welcome छ। रिसोर्ट यहाँ माथि छ हौ।
कचरदेखि लिएर
कस्तो लाग्यो यहाँ माथिको रिसोर्ट तपाईँलाई?
I like you.
I like you. तपाईँलाई कस्तो लाग्यो?
Bubble दामी झक्कास।
हामीले त्यस्तै हो।
मैले पनि अस्ति 4 बोट रोपिदिएको थिएँ।
घर
यो त भर्खर रोपेको रहेछ।
यो घर भइहाल्यो। यो भर्खर भर्खर रोपेछ
हानु
रिसोर्ट। अर्ग्यानिक साग हो नि।
हाम्रोतिर साग पाइने कुरो एउटै साग छैन, बिरुवा मासिया।
हो होइन, के हो यो? मासु हो? ढेँडो मासु हो क्या हो?
होइन के हो यो मासु हो? ढेँडोको मासु हो कि क्या हो?
आइसक्यौँ हामी बालचन्द्र मामाकोमा यहाँनिर। ल अन्ले welcome तँलाई नि मेरो युट्युब च्यानलमा। ल तेरो घर आइयो।
आम्मामा हामीले बिर्स्यो अब।
पर्दैन,
भेनै हो यता पनि।
चिन्नु भाग्य
ल भाइले यता पनि भेनै हो, उता पनि भेनै हुनुहुन्छ।
भाग्यमानी अनि भाइ कता पो छु म? घरै यही हो भाइको
घरै यही हो, तर यहाँ घरको मान्छे पो सबै बिमारी भएको ठाउँतिर जानुभएछ।
मेन।
सेकेन्ड मालिक यतै भनौँ न।
सेकेन्ड मालिक त उहीँ हो।
बिरामी भन्नाले कता?
त्यही बाजे बोजूले।
बाजे भट्टामा?
हामी के छ अब चढौँ त,
हुन्छ भेना।
चढौँ है।
ए चढ्दा
हेर्नु त आमामामा पहाड, यो बाटो त एक्लै हुन्छ ससुरो,
कतिखेर गएको?
त्यो सूर्य चौर त फेलक फलक।
भर्खर पुग्दैछौ है।
फलक खान्छ। हेर्नु नि त यस्तो ठाउँ छ, यस्तो बवाल छ यहाँ माथि हेर्नु, धरहरादेखि लिएर अनेक चिज छ क्या, के चाहिँ छैन यहाँ, अर्ग्यानिक चिज अनेक थोक पाइन्छ क्या।
11।
जस्तै यहाँ हेर्नुहोस्, बोर्ड देखाउनु त यता मुन्तला भयो, यता फलिरहेछ, यहाँ फलिरहेछ, यहाँ फलिरहेछ, कति मेहनत होला त हेर्नु त।
हो। हो।
तपाईँको त्यो
मामालाई फोन गर्न
सिकुटी।
सुपारी नरिवल भयो, उता आँप लिची भयो, उता पहाड त सिँगै छ। अहिले तपाईँले त्यो अहिले भिडियोमा चाहिँ कन्टिन्यू नै राख्नु होला, जति पनि छ नि अहिले गएपछि थाहा हुन्छ। यस्तो बवाल छ गाउँको ठाउँमा है, फेरि सहर होइन नि त, गाउँको ठाउँमा त्यो पनि कोप्चामा यस्तो ठाउँ हुनु भनेको चान्चुन कुरो होइन कि, स्वर्ग हो कि।
स्वर्ग। स्वर्ग जाने बाटो कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
स्वर्ग जाने बाटो सोध्यो भने चाहिँ पहिलो कुरा चाहिँ यस्तो हो, मान्छेले चाहिँ के भन्छ भने कतिको आफ्नो उपाय आफ्नो सोचाइ पनि हो।
हजुर
मेरो सोचाइमा चाहिँ के हुन्छ भने यदि घुम्नकै लागि यदि राम्रो ठाउँ आउनुहुन्छ भने चाहिँ यहीँ आउनुहोस् भन्छु म चाहिँ।
है सबैलाई।
जे भनेको चाहिँ त्यसको अर्थ हो कि माथि स्वर्ग गएर महलै पुग्छु भन्ने चाहिँ होइन। यहाँको खानपिनदेखि लिएर हरेक चिज अर्ग्यानिक छ क्या, हरेक चिज
तपाईँ भनेपछि सबै मान्छेलाई यताको पनि अथवा त्योभन्दा तलको पनि हुनुहुन्छ भने सबैलाई अनुरोध।
यहाँ आउनुहोस्, अर्ग्यानिक चिज खाएर जानुहोस्, धुलो धुवाबाट मुक्त हुनुहुन्छ। मेन कुरो धुलो धुवाबाट मुक्त हुनुहुन्छ, यता धुलो धुवाबाट मुक्त हुनुहुन्छ। एक त फलफुल हरेक प्रजातिको पाइन्छ क्या यहाँ त, बुझ्नुभयो नि, हरेक चिजको फलफुलको प्रजाति पनि पाउनुहुन्छ।
हजुर हजुर हजुर
धुलो धुवाबाट मुक्त शान्त वातावरण, पहाड एरिया, एकदम त्यो हावा खानुहुन्छ भने पनि आउनुहोस्।
हजुर हजुर।
किनकि मान्छेलाई मरेपछिको स्वर्ग थाहा छैन, तर जिउँदो स्वर्गमा चाहिँ यहाँ आएर मुक्त हुन सक्छ भन्छ।
हजुरलाई यो एक्सपिरियन्स चाहिँ कति वर्षदेखिको हो?
मलाई अर्ग्यानिक चाहिँ हरेक चिज छ ल, नपाउने केही पनि छैन।
ल हजुरलाई धेरै धेरै thank you so मच है।
ल ल ल, हस्, हजुरलाई पनि धन्यवाद, इन्टरभ्यू यहाँसम्म आइपुग्यो, हजुरलाई पनि धन्यवाद।
ल
तर के भन्नु भने तपाईँको च्यानल्स होइन, कमेन्ट सेयर सबै गरिदिनु होला।
हस्, thank you so much.
अनि अर्को कुरा भनेको जति पनि यहाँ जो जसले हेर्नुहुन्छ भिडियो, उहाँहरूले चाहिँ एकचोटि आएर भिजिट गर्नु होला भन्छु है त।
ल ल thank you so much हजुरलाई धन्यवाद।
ल धन्यवाद। ल।
तपाईँ के भन्नुहुन्छ त?
ए नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ हेमन्त थापा मगर।
हजुर।
सर्ट नेम चाहिँ हेम मगर।
हजुर।
है, मेरो घर चाहिँ मोरङ।
हजुर।
सो अब अहिले यो विषय भन्नुपर्दा चाहिँ एकदम अब ठिक छ भनौँ न।
हजुर। हजुर।
यो अब हाम्रो रिसोर्ट हो।
हजुर।
होइन, उदयपुर कञ्चिरा।
हजुर।
कञ्चिरा खोप्पाङको रिसोर्ट हो यो।
हजुर।
अब हाल अहिलेसम्म चाहिँ अब सञ्चालित भइरहेछ।
हजुर।
हजुरहरू दर्शकहरू सबैजना आइदिनु होला हाम्रो रिसोर्ट हेर्नलाई।
हजुर।
रिसोर्ट हेरेर साथसाथै भ्रमण गर्नु होला हाम्रो कञ्चिरा खोपन गाउँमा।
तपाईँ यो कति सालदेखि अथवा कहिलेदेखि घुम्दै हुनुहुन्छ यहाँ होइन? अनि कस्तो लागिरहेछ तपाईँको अनुभवमा, कस्तो के भन्नुहुन्छ त यहाँ दर्शकहरूलाई के भन्नुहुन्छ त?
लगभग म यहाँ कञ्चिरा खोपन आएको चाहिँ लगभग 4 वर्ष भयो।
यहाँ भाइरल भाइ थाहै छैन।
प्रत्येक वर्ष आएको चाहिँ म 4 वर्ष भयो, एक एक वर्ष गर्दै भनौँ न।
हजुर।
जस अब ठिक लाग्छ, रमाइलो छ ठाउँ।
हजुर।
तपाईँहरू पनि दर्शकहरू सबैजना आएर भ्रमण गरिदिनु होला, घुमिदिनु होला हाम्रो यो कञ्चिरा खोपनमा।
हजुर। हजुर।
सो होइन, हेर्नु होला के कस्तो छ रिसोर्ट, के कस्तो छ गाउँ कस्तो छ।
हजुर, एकदम मलाई पनि राम्रो लाग्यो।
हजुर।
यो डाँडा पाखा होइन, यहाँको ओरिजिनल भाइबहरू सुन्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। र यदिहरू तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने welcome छ हजुरहरूलाई सधैँभरि। हाम्रो चाहिँ यस्तै छ है। यदि कसैलाई यस्तो मन छ भने चाहिँ हजुर आइदिनु होला भन्दै, अनि सबैजनालाई ह्याप्पी दसैँ भन्दै।
ह्याप्पी दसैँ सबैजनालाई।
हजुर।
हाम्रो यहाँ ससुराल जाने हो भन्ने चाहिँ भाइरल भयो।
ए हुनुहुन्छ?
जाउँ जाउँ जाउँ, होइन वहीँ जाउँ,
ए एकचोटि उहाँलाई पनि ल्याउनु नि त। सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
अनि अहिले दसैँ लागिरहेछ होइन त?
हजुर, एकदम लागिरहेछ।
अनि कस्तो छ त भाइबहरू? भाइ त यहीँ होइन बस्ने?
हजुर, म यहीँ बस्दै हो।
घरै हो।
भाइ कति?
फाइनली साथीहरू हामी चाहिँ यहाँ मामाकोमा आएर पनि धरो रमाइलो गरिसक्यौँ।
एकछिन यता नदेखाउँ
अनि हाम्रो भेनाले चाहिँ गिटार भिड्नु आँटिराख्नु भएको छ। अब रमाइलो गऱ्यौँ हामी। एकैछिन
थोरै प्यास छ
रिसोर्टमा जानुपर्नेछ। रमाइलो चौतारी कृषि रिसोर्ट, बेलका नगरपालिका 5, हरियाली
बाबा, भित्र जाउँ होइन त, रमाइलो गर्नु जाउँ होइन त।
एकान्त कुना कञ्चिरा।
भरे नाता बस्नु छैन, म भरे 4 बजी आउँछु।
जा को तपाईँ कता जानुहुने तपाईँ?
अहिले जानु म अहिले पाडा गोठा गर्छु, अनि भरे 4 बजीमा आउँछु।
ए ए
सबै नाता बस्नु त म
हुन्छ, नाताहरू यतै हुन्छ, यतै हुन्छ नाताहरू।
आज जानु हुँदैन ल।
हो
ए म भरे 4 बजी आउँछु ल।
हुन्छ हुन्छ,
हस्,
जाउँ हो जाउँ।
यता पनि देखाउँ न
ल फाइनल छैन, आऊ उतै घरमै खाने खाना।
गाइस, हामी चाहिँ भित्र इन्ट्री भइसक्यौँ।
हामी चाहिँ
यो त बच्चा खेलाइ भयो नि। चलो चल्ते हे भयो होला हौ।
भयो भयो।
साथीहरू हामी चाहिँ रिसोर्ट गएर बबाले रमाइलो गऱ्यौँ। अनि मामा चाहिँ माथितिर गाउँतिर जानुभएको थियो, अलिक पछि आउनुभयो। अनि मामासँगको इन्टरभ्यूहरू पनि बाँकी छ, भिडियोहरू पनि टन्नै बाँकी छ, अझ रमाइलो भिडियोहरू बाँकी नै छ। अब यो पनि धेरै लामो भिडियो भएर मैले 22 मिनटको मात्रै बनाएँ। अब अझै रमाइलो रमाइलो भिडियो आउँछ जस्तो लाग्छ, त्यस्तै कमेन्ट गर्नु होला भन्दै बाबाई छुट्टिन्छु, बाबाई।